पहिलोचोटि बोक्दैछु सबभन्दा सानो पार्सल। यस्तो मान्छेहरूको बाइकमा वाइपर हुन्छ है,
हेलमेट हुन्छ।
त्यही त भनिरहेको छु त। साथी हो डेन्जर। आम्मामामा, कहाँको बस तानिरहेछ त? चिसोले हो, चिसोले। हिजो स्टार्ट गर्नुपर्ने थियो नि त। हेलो कुजुजामा नमस्कार, फेरि पनि स्वागत छ हजुरहरू सबलाई मेरो नयाँ दिनको नयाँ ब्लगमा। आज फेरि त्यही हो, आज चाहिँ सबभन्दा सानो पहिलोचोटि बोक्दैछु सबभन्दा सानो पार्सल। यो लिएर जानुपर्छ पुलमा। अब म चाहिँ हिँडेको अवस्था, घाम लागिसकेको छ चिरिक्कै, यतैबाट गइदिउँ। आम्मामा, कत्रो कत्रो भइसकेको छ फुलहरू त यहाँ त। ए मौसम चाहिँ आजै खुल्ला छ, एकदम खुल्ला। घाँटी पक्रेर नि मार्गीले चाहिँ छोड्नु खोजेको छैन साथी हो। यो मार्गीले चाहिँ हिउँदोभरि छ तल जस्तो छ। ओहो जुन लागिरहेछ त हौ, देख्छ जुन, देख्दोस् त यहाँ एउटा जुन। अहिले म यो सामान राखिकन देखाउँछु जुन चाहिँ। अहिले त पसल सब बन्द छ। अहिले 7:30 बजेको छ है बिहानको। अब चाहिँ चिसो चिसो सिराउतोले हान्नु थाल्यो, तर एकछिन हो बिहान भरे त्यही हो, तातेर सक्दैन। यो लगाएको कोटहरू पनि खोलेर फ्याँक्नुपर्छ। बस चाहिँ यति छ, यसमा सामान लगाइराख्नु पर्ने छन्। बस चाहिँ यही हो। यहाँ राखिदिउँ। लामो छ क्या, अगाडि रातो लुगा छ त। यस्तो टल्किरहेको छ घाम। खोइ जुन, जुन त जुन, यही जुन, दिउँसै जुन यस्तो छ है। बाजे बाजे बिहान बिहान उठ्नुभएछ। दाइ खोइ बाजे? यता तल, यहाँभित्र छ रे हौ दाइ चाहिँ। तल स्पिड हल्लाउ त, स्पिड वाइपर भन्दा स्पिड हल्लाउ न। बाइकमा वाइपर छ अरे हो तिम्रो?
हजुर
बाइकको वाइपर छ तिम्रो?
बाइक त छ त,
यहाँ यस्तो मान्छेहरूको बाइकमा वाइपर हुन्छ है,
हेलमेट हुन्छ।
त्यही त भनिरहेको छु त। ओ मलाई छोड्ने हो, मलाई झन्डै छोडेन हौ। यहाँ साथीसँग बोलिरहँदा छ छैन मान्छे? ए आमा रिस उठ्यो त।
Taxi
चलो मान्छे कहाँ कहाँ लग्यो तिमीले? मान्छे छैन त। गेलेफुको त खाली गएर होइन?
कुन
ए फुन्चलिङको गेलेफुको तलबाट हो आज। ओ भरे बुढीलाई भनिदिन्छु म। अब निर्माण हुँदैछ हाम्रो सरकारी मन्दिर। प्याक रहेछ प्याक आज। रिचे गाउँ ल यहाँ आइपुगेँ। अब चाहिँ म यहाँ बस पर्खिनु पर्ने हुन्छ। यहाँनिर बसेर यहाँ राखिदिउँ। ओइ आज यहाँ घाम लागेको छैन, बादलले ढाकेछ घाम। यस्तो छ खोलोको अवस्था। अस्ति यो भाँचेको थियो, बनाइसक्यो। यो मजाले वेल्डिङ गर्दैछ। एक दुई दिनै पडाक पिडिक जाने बनाउँछ के हो यस्तो, बरु नबनाएकै ठिक नि, यस्तो बनाउनु भने चाहिँ। यहाँतिर पनि फाँका फाँका भइसकेको छ, हेर्नु नि, यस्तै सब दबिसकेको छ। उपरको त बनाएछ अस्ति, यत्रो भङ परेको थियो। बस कतिखेर आइपुग्ने हो। पुग्छ सर। ल सामान चाहिँ चढाइ पठायो। अब यहाँ म ट्याक्सी कुरिरहेको छु, ट्याक्सीमा चढेर जानुपर्ने हुन्छ। हिँडेर जाउँ भनेको कि घामले अलिक नसक्ने रहेछ, ट्याक्सीमा जान्छु। यताबाट आउँछ ट्याक्सी चाहिँ। ट्याक्सी आउँदैन त हौ, ट्याक्सी ओहो एउटा त मुनिबाट भाग्यो त हौ। ट्याक्सी आउँदैन, यसरी प्राइभेटमा त कुद्छ। यहाँ हेर्नुहोस् न साथी हो, डेन्जर। अम्मम्मम्म कहाँको बस तानिरहेछ त हौ। क्या सिन हो गया रे। बाजु सर, ट्याक्सी पायो, ट्याक्सी ट्याक्सी बाजु हो सर। ल अब चाहिँ गएकै। ल म चाहिँ आइपुग्यो है, मेरो टोलमा आइपुगिसकेको अवस्था। र मलाई यहाँ सुरेन थुलुङ ब्लग्सले बोलाइरहेको छ एकछिन, र म त्यता जाँदैछु। यस्तो छ है, कोही हाम्रो साथीहरू ब्लगरहरू ब्लग गर्दा साह्रो शर्माउँदो रहेछ हौ। शरमलाई चाहिँ पट्टाएर खल्तीमा खप्पै लाएर हिँड्नुपर्छ साथी हो। यसरी टुनुनु ब्लग हान्दै दिनुपर्छ, यहाँबाट उतै जानुपर्छ। ल साथी हो, म त्यहीँ पुग्दा देखाउँछु हजुरलाई। यहाँबाट पढाइ पुग्नुपर्ने छ। बाजुको अवस्था हेर्नुहोस् त, बाजुमा मान्छे यस्तो छ है। हजुरहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ मान्छे यस्तो छ, ए सानसुन त्यस्तो छ नि। ए ल म परै पुगेर भेट्छु। सुरेन थुलुङ ब्लग्स, सुरेन थुलुङ ब्लग्सको बिजोग भइरहेछ है, बिजोग। के भयो? स्टार्ट आएन? तेल सक्यो होला नि, बेइज्जत भयो भन्छ होला, तेल सक्यो भन्छ।
चिसोले हो नि,
चिसोले हो, चिसोले। हिजो स्टार्ट गर्नुपर्ने थियो नि त।
थुप्रो दिन भयो नि त नभए।
उयो तान्नु पनि नआउँदो रहेछ।
हेर न क्यार क्यार गर्दैछ हौ, लाइनै जाँदैछ हेर्नु ल।
छैन, तेल छ कि?
फुल छ हौ, हिजो त लगाएर ल्याएको, हिजो होइन अस्ति।
उयो तान्दा पनि हुँदैन रहेछ।
हुँदैन त, ढिलो भइसक्यो यहाँ।
भेना गयो अन्त भेना गाडी लिएर जानु पर्छ।
पर्छ ढिलो।
भेना हेर्नु, भेना ठाँटसँग हिँडेको। ल साथी हो, सुरेन थुलुङ ब्लग्सको स्टार्ट आएन र अब चाहिँ म पुगिसक्यो। स्टार्ट फ्याट आएन अनि म चाहिँ पुगिसकेको अवस्था।
आजको भिडियो चाहिँ यहीँसम्म थियो र हजुरहरूलाई अर्को ब्लगमा भेटौँ। Bye bye, see you next vlog.